गाइज, हामी चाहिँ होइन आज धेरैजना छौँ अनि रुममा सधैँ तिनजना बस्ने, आज धेरैजना छौँ अनि खाना पकाउन लागेको। अनि तपाईँहरूलाई
अँ के म र ऊ बनाएको होइन, अनि बोडी र आलुको तरकारी बनाउनु लाग्यौँ। अनि भात चाहिँ देखा न,
भात हेर्नुहोस् है, हिमचुलीको हिउँ लर्के जवान
भात हेर्नु है, हेर्नु। आ है लैबरी, आ है, आ है लैबरी, आ है। के गर्नु हेर्नु गाइस, यो फाइनली भात पकाउनु लागेको, तर के गर्ने होला, चामल धेरै हालिएछ के। अब मम्मीलाई फोन गरेर सोधौँ भने फेरि गाली गर्नुहुन्छ। अब जहिले मम्मीले बनाएर खुवाउने के घरमा, फेरि हामीलाई जहिले के जहिले ए भात पका भन्दाखेरि हे मलाई आउँदैन म जान्दिनँ भनेर यसरी तार्ने होइन। अब यहाँ आइसकेपछि अब सबैलाई खुवाएर हाँ के हो यो
खान पर्ने होला केही न केही।
ह्या जेसुकै हो सब खाने हो गडाम गुडुम।
अनि
यो भातलाई चाहिँ कसरी पकाउने हो के गाइज भनिदिनुहोस् न या।
कडाइ अब हेर्नुहोस् न, तरकारी डढ्ला भन्ने चिन्ता त्यत्रो हिमचुलीको हिउँ बनाउँदा बनाउँदा यता फेरि कडाइ सानो भएर तरकारी पनि कुकरमा पकाउन परेछ।
तरकारी पनि दुईवटा भाँडामा पालै पालो फेरि फेरि।
यो भाँडामा हेर्नुहोस्, पहिला चाहिँ हामी यो कडाइमा पकाइराखेका थियौँ अनि पछि चाहिँ सरुवा भएर यहाँ पुग्यौँ। अनि भात चाहिँ हिमचुलीको हिउँ लर्के जोबान भन कसलाई दिउँ।
यो भन कसलाई दिउँ। खाने भए आउनुहोस् है, अलिअलि पेटमा गडबडी भयो भने केही छैन, मजाले पिटिर्र एक हात लामो फाल्ने हो। गडबडी भयो भने केही छैन, गडबडी भयो भने पेटमा कि यो काँचो ह कसरी के गरौँ भन्ने भयो।
कडाइमा हाल्न
यसरी कडाइमा हाल्ने हो र साँच्चीकै पाक्दैन र होइन, यसरी भित्रबाट चलाउने
अब के गर्ने त नि, अनि ऊ त्यो पन्युले चलाउनु त। अनि यो चम्चाले हेर्नुहोस् गाइस, यत्रो हिमचुलीको हिउँमा नि चम्चाले चलाएर हुन्छ त।
नै म सक्दिनँ होला, मलाई कस्तो डर लाग्छ।
गाह्रो छ गाह्रो,
अब बेसार नै सकियो, यत्तिकै खाने तरकारी।
यत्तिकै खाने हो त नि। हामीलाई गरिबी लाग्छ कि गाइस, चिन्ता नगर्नुहोस्, पठाइदिनुहोस् न। तपाईँहरू त एकदम धनी मान्छे मनको, एउटा बेसार पठाइदिए भइदिए कस्तो मजा आउँथ्यो।
अलिकति घिउ भएको भए यसमा मिठो हुन्थ्यो कि पाकिहाल्थ्यो, तर नै
खानुभयो, यता चलाउनुहोस् कि हिमचुलीको हिउँ।
हेर्नु त, रोक्नुहोस् न गाइज, हालिदिन्छु नि।
तातो आ गरेछु हेर्नुहोस् है, जब उहाँले कतिखेर खुवाउनुहुन्छ थाहा छैन।
ल ल ल ल ल, दाँतमै छोइयो यार,
आ मिठो। मलाई हिमचुलीको बनान बे, अहिले हाल्यो हुन्छ नुन।
नुन कम छ कि।
गाइस फाइनली धेरै भएर हामीले चाहिँ यसरी निकाल्न लागेका छौँ। ओहो,
अब यो अविस्मरणीय चाहिँ पल
यादगार रहनेछ।
ढङ्ग नपुगेपछि यस्तै हो के, तर हाम्रो लास्टै त्यस्तो ढङ्ग नपुगे होइन, हाम्रो ढङ्ग पुगेकै हो होइन।
भाँडा सानो भएको।
भाँडो सानो।